अब ताकि तक।
रेडी उठाऊ। नमस्ते, म तेजेन्द्र बुढा मगर। म अहिले जापानमा यो तोयोता भन्ने ठाउँमा छु। अहिले जापानमा भिजिट गर्दै गरेको बेला एकजना भाइलाई चाहिँ म जापानको बारेमा बुझ्न चाहेँ। दाङगोराईबाट म अहिले भिजिट गर्दै जापानमा। अनि हाम्रो भाइ उता पल्स होला पल्स, अनि उहाँसँग केही कुरा जापानको बारेमा बुझ्न चाहेँ। अनि भाइ नमस्ते,
नमस्कार दाइ, मेरो नाम चाहिँ हजुर, मेरो नाम प्रकाश पुन मगर हो।
आरामै हुनुहुन्छ? नाम के भन्नुभयो हजुरको? घर कहाँ भन्नुभयो?
पूर्वी रुकुमको लुकुम गाउँ हो मेरो।
लुकुम। मेरो पनि दाङै हो नि, थाहा छ?
हजुर हजुर हजुर, थाहा छ।
दाङ हो, हाम्रो एउटै अञ्चल पऱ्यो। अनि जापान कस्तो लाग्यो तपाईँलाई?
जापान चाहिँ एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर,
अनि दुःख कष्ट अनि कुनै तनावहरू के छ?
दुःख त छ दाइ, एकदम दुःख छ, तनाव छ, भाषा नजानेको कारणले तनावै हुन्छ भनौँ।
दुःख छ। अनि कति वर्ष भयो जापान आउनुभएको
जापान आएको अब 6 वर्ष लागिसक्यो दाइ।
हो?
हजुर,
दर्शकवृन्द, अहिले हामी जापानको तोयोता चर्चित एकदम विश्वमा छाएको तोयोता कम्पनी हुने के भइरहेको कम्पनीतिर छौँ हामी। अनि हामी भिजिट गर्दै गर्दा चाहिँ हामी यहाँ जापानको बारेमा उहाँ भाइलाई केही जान्नु। अनि काम कम्पनीमा के कस्तो छ, अनि तलब राम्रो छ, के छ, कस्तो छ
तलब चाहिँ अब भने जस्तै छ दाइ, राम्रै छ। काम चाहिँ अलि दुःख छ, जाडोमा अब एकदम जाडो हुन्छ, अब बेल्चा सेल्चा खाइरहनुपर्छ, त्यही हो काम।
काम? दुःख भन्नाले? ए हो, ठिकै छ।
हजुर,
अनि भाषा कस्तो छ समस्या? आफ्नै भाषा बोल्ने हो कि प्राइभेट भाषा बोल्ने हो कि कस्तो हो यहाँ?
होइन दाइ, अब आफ्नो भाषा बोल्नु त कुरै भएन, अब जाने नजाने नै जापानिज भाषा नै बोल्नुपर्छ।
हजुर, बोल्नुपर्छ। अनि त्यस्तो कुनै समस्या त आउँदैन?
समस्या छ नि दाइ, भाषा नजानेको कारणले समस्या धेरै छ।
अनि ल ठिक छ दर्शकवृन्द, अब जापानको बारेमा म केही अब बुझ्न चाहेँ उहाँ भाइसँग। अब ठिकै छ भन्नुहुन्छ, अनि उहाँले त्यही बुझ्न चाहेँ। अनि भाइ, अनि कमाइ के कति हुन्छ?
कमाइ भने जस्तो छ दाइ, महिनामा त्यही 2 लाख जति हुन्छ, अनि खर्च सर्च घटाउँदा 1 लाख चाहिँ बच्छ, त्यही हो।
2 लाख जति। अनि त्यो 2 लाख महिनामा पाउनुहुन्छ, कति खर्च हुन्छ र कति घर पठाउनुहुन्छ?
खर्च चाहिँ महँगै छ दाइ, यहाँ चाहिँ महँगी छ।
महँगो छ, महँगी छ यहाँ,
1 लाख चाहिँ अब सेफ हुन्छ भनौँ।
सेफ हुन्छ। ए अनि तपाईँ यहाँ यो तोयोतामै बस्नुहुन्छ?
हजुर, तोयोतामै बस्छु।
ए हो।
हजुर,
अनि यो एउटा भाषा अलिकति यहाँको जापानिज भाषाबाट अलिकति नमस्कार अनि भनिदिनु, अलिक सिकाइदिनु मलाई। म अलिक भाषा के भन्छ यो नमस्कारलाई के भन्छ?
ओहायो गोजाइमास भन्छन्।
हो, ओहायो गोजाइमास।
हजुर हजुर,
दर्शकवृन्द, यहाँ चाहिँ अब जापानिज भाषामा चाहिँ नमस्कार भनेको ओहायो गोजाइमास भन्छन्। अनि पैसालाई के भन्छन्?
ओखाने भन्छन् दाइ, ओखाने।
ओखाने।
हजुर,
यहाँको पैसा कति कति कतिको हुन्छ?
यहाँको अब 500को एउटा सिक्का हुन्छ, अनि 100को
नोट चाहिँ कतिवटाको?
नोट चाहिँ अब तपाईँको यहाँ चाहिँ जापानिजमा चाहिँ येन भन्छन् है, एक मान भन्छन्, त्यो 10,000को हुन्छ एउटा नोट।
नोट कति? 10,000को एउटा, अरू 5,000को, 1,000को नोट 3वटा हुन्छ।
हजुर, अनि 5,000को, 1,000को, त्यही हो, तिनवटा हुन्छ।
ए त्यसो भए ल ठिक छ दर्शकवृन्द, यहाँ चाहिँ 10,000को एउटा नोट हुन्छ, त्यसलाई के भन्छ?
हजुर हजुर, मान।
मान भन्छ। अनि 1,000को एउटा हुन्छ, अनि 5,000को एउटा हुन्छ होइन?
हजुर,
ल ठिकै छ यो कुरा। अनि अरू नयाँ नौलो यहाँको बारेमा के भनिदिनुहोस्।
नयाँ नौलो त खासै केही छैन दाइ मसँग त। नयाँ नौलो त्यो काम गऱ्यो होइन, आयो, बेला बेलामा चाहिँ अब बाहिरतिर घुम्न जानुहुन्छ साथीहरूसँग, अरू बेला चाहिँ व्यस्तै भइन्छ।
हजुर हजुर। ए त्यसो भए कुनै तनाव छैन तपाईँको बारेमा?
तनाव चाहिँ खासै छैन दाइ।
हो,
हजुर, त्यस्तो चाहिँ लागेको छैन तनाव चाहिँ।
तनाव छैन। ए ल ठिकै छ, त्यसो भए राम्रै लागेको छ तपाईँ जापान आउनु।
हजुर हजुर,
अनि जापान तपाईँ के आउँछु भन्ने, अहिले आउनुलाई त गाह्रो भइरहेको छ नि, गाह्रो छ नि, कसरी म्यानेज गरेर आउनुभयो तपाईँ?
म चाहिँ 2017मा आएको थिएँ है, त्यतिखेर चाहिँ अब मान्छेहरू आउँथ्यो।
हजुर,
अहिले चाहिँ त्यस्तो नेपालदेखि आएको चाहिँ थाहा पाएको छैन दाइ।
ल हुन्छ दर्शकवृन्द, धन्यवाद तपाईँलाई।
हजुर दाइ नमस्कार।
ल नमस्कार। म अहिले चाहिँ क्यामेरा एकदम फोकस गरिदिनु, उहाँ यसो सिनहरू त्यो ल्याइदिनु। अनि यहाँ भाइसँग के अरे केही अब जापानको बारेमा बुझ्न चाहेँ, मैले बुझेँ, धन्यवाद।
Tunggu iki.
अनि जापानको अब राम्रो रहेछ ठाउँ पनि, अब काम गर्ने अब ऊहरू यस्तो रहेछ, राम्रो रहेछ सिस्टमहरू। अब कहाँबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द, यसो मेरो च्यानललाई चाहिँ सब्सक्राइब अन्तिमसम्म हेरेर चाहिँ सब्सक्राइब गरी के अरे साथ दिनुहोला। धन्यवाद। यस्तै यस्तै अरू नयाँ भिडियोहरू पनि म अरू अरू ठाउँमा गएर पनि लिने गर्नेछु, जान्ने बुझ्नेछु। हस् त, नमस्ते।